नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियाका लागि आठौं कोरियन भाषा परीक्षा सम्पन्न भएको छ। यसपटक 75,580 जनाले भाषा परीक्षाका लागि आवेदन दिएका थिए। गत जेठ 27 र 28 गते सम्पन्न परीक्षामा भने करिब 90% परीक्षार्थी सहभागी भएको EPS Korea शाखाले जनाएको छ। भाषा परीक्षाका लागि काठमाडौँमा 17 र ललितपुरमा 9 वटा गरी 26 परीक्षा केन्द्र तोकिएका थिए। प्राविधिक त्रुटिका कारण 26 नम्बर परीक्षा केन्द्र रहेको एसियन इन्स्टिच्युट अफ म्यानेजमेन्ट खुमलटारमा परीक्षा केन्द्र तोकिएका 433 जना परीक्षार्थीले भाषा परीक्षा दिन पाएनन्। उनीहरूलाई छिटो भन्दा छिटो भाषा परीक्षा दिने व्यवस्थाका लागि प्रयास भइरहेको बुझिएको छ। सन् 2018 का लागि लिइएको यस परीक्षाबाट 10,200 जनाले कोरियामा रोजगारी गर्ने अवसर पाउने भएका छन्, जसमध्ये 6,200 जना कृषि र 4,000 जना उत्पादन क्षेत्रमा काम गर्न जानेछन्। भाषा परीक्षाको नतिजा यही असार 16 गते सार्वजनिक गरिने कार्यक्रम रहेको छ।
नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमले नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आसन्न निर्वाचनका लागि संघ अध्यक्ष विमल ढकाललाई नै फेरि उम्मेद्वार बनाउने निर्णय गरेको छ। फोरम अध्यक्ष विष्णु गैरेको सभापतित्वमा बुधबार बसेको कार्य समितिको बैठकले उक्त निर्णय गरेको हो। त्यसअघि फोरमले अगुवा व्यवसायीहरूको भेला गरेको थियो। सोही भेलाको म्यान्डेट अनुसार कार्य समितिले अध्यक्ष ढकाललाई उम्मेद्वार बनाएको फोरमका अध्यक्ष गैरेले जानकारी दिनुभयो। फोरमले आफ्ना निवर्तमान अध्यक्ष प्रज्ञान नेउपानेलाई संघको प्रथम उपाध्यक्ष र कार्य समिति सदस्य भोजराज घिमिरेलाई सदस्यमा उम्मेद्वार बनाउने निर्णय पनि गरेको छ।
यदि तपाई मलेसियामा रोजगारी गर्न जाने सोचाइमा हुनुहुन्छ भने
पङ्गेनी ह्युमन रिसोर्स प्राली सामाखुसी काठमाडौँमा सम्पर्क गर्नुहोस्। फोन नम्बर 4386 600, 4386 204। विश्वासिलो काम पङ्गेनी हो नाम।
के तपाई सुरक्षित र भरपर्दो म्यानपावर कम्पनीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सदीक्षा ओभरसिजमा सम्पर्क राख्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र विदेशमा कामदार पठाउँछौँ। सम्झनुहोस्, सदीक्षा ओभरसिज प्राली, Samakhusi town planning, Kathmandu. Phone number 4380 181, 4388 200।
सफलता र सम्मान त्यो बेला पाइन्छ जब हामी आफ्नो काममा लगनशील र इमान्दार भएर लाग्छौँ। संसारा रेमिट जस्तै।
वैदेशिक रोजगारलाई बाध्यता होइन अवसरको रूपमा लियौं। साइप्रस, कतार, मलेसिया आदि मुलुकमा रोजगारीका लागि हामी कहाँ सिधै सम्पर्क गर्नुहोस्। हामी सरकारी स्वीकृति लिएर मात्र कामदार पठाउँछौ। गौतम इन्टरनेशनल सर्भिसेस प्राली, सुविधानगर, काठमाडौँ। फोन नम्बर 5192 028 4111 644।
दर्शकवृन्द, छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुरले वैदेशिक रोजगार क्षेत्रलाई सक्दो सुधार गर्ने बताउनु भएको छ। यसबारे तयार पारिएको सामग्री यहाँहरू समक्ष राख्दैछौँ।
नवनियुक्त श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुरले आफ्नो मन्त्रालय र अन्तर्गतका विभाग कार्यालयहरूलाई भ्रष्ट र बिचौलियाहरूको चंगुलबाट मुक्त गरी जनसेवामा समर्पित गर्ने बताउनु भएको छ। आफ्नो कार्यकालको सफलताका लागि शुभकामना दिन मन्त्रालय आएको नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमको शुभकामना ग्रहण गर्दै मन्त्री मन्सुरले उक्त कुरा बताउनु भएको हो।
हामीले काम गर्दाखेरि व्यक्ति विशेषको आधारमा होइन कि नीतिको आधारमा नेपाल सरकारको नीति जुन छ त्यो नीति सबैको लागि बराबर हो, पक्षपात पनि हुँदैन, प्रभावित पनि हुनु भएन।
र पारदर्शी किसिमले त्यो कामहरू गर्नुपर्छ। त्यसकारण के कस्तो अवस्था छ त्यसको म पनि अध्ययन गर्दैछु। अनि त्यो तपाईँहरूको पनि सुझावहरू छ, गुनासाहरू छ, त्यसलाई पनि लिएर तपाईँहरूसँग पनि भएको केही कमी कमजोरी छ भने त्यसलाई पनि ध्यानमा राखेर है सबै पक्षले चाहिँ एउटा कुरा के ध्यानमा राख्नु पर्यो भने एउटा हामी नेपाली नागरिकको हैसियतले कानुन नियमको पालना गर्नुपर्छ र कानुन नियमको पालनाभित्रै जनतालाई सेवा गर्ने, जनतालाई सुविधा हुने र जनता भनेपछि विशेष गरेर कामदारको रूपमा विदेशमा गएका कामदारहरू नै हाम्रो जनता हो त्यो हिसाबले तिनीहरूलाई हामीले सुविधा युक्त तरिकाले सेवा दिइरहेछ कि छैन, उनीहरू कहीँ ठगिएछन्, उनीहरूलाई कहीँ अप्ठ्याराहरू परिरहेछ, त्यो बेला सरकारका निकायहरूले, म्यान पावरहरूले त्यो सबैले ध्यान दिइरहेछन् कि छैन।
एकदम त्यसमा सुधार गर्नुपर्छ सर। हामीले ठग गर्ने मान्छेले खडा कारबाही गर्नुपर्छ।
त्यसकारण यो कुराहरूलाई म पनि अध्ययन गर्दैछु। त्यसपछि तपाईँहरूलाई एउटा
फोरमका अध्यक्ष विष्णु गैरेको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले मन्त्री मन्सुरलाई उहाँकै कार्यकक्षमा भेटी कार्यकालको सफलताको शुभकामना व्यक्त गरेको थियो। सो अवसरमा फोरम अध्यक्ष गैरेले वैदेशिक रोजगार क्षेत्र जटिल अवस्थामा पुगेको बताउनुभयो।
वैदेशिक विभागले गरेका विभिन्न निर्णयहरू छन्। त्यो निर्णय व्यवसायप्रति जुन अब विवरणका कुराहरू भए, अरू अरू बीचका कुराहरू भए, जस्तै हजुरलाई म भन्छु एउटा विवरण पठाउनुपर्छ भनेर चाहिँ तुरुन्तै तत्कालीन निर्णय भयो। अनि हामीले चाहिँ एउटा वार्षिक र अर्धवार्षिक विवरण बुझाउँछौँ, आर्थिक वर्षमा एउटा बुझाउँछौँ, त्यसमा अल डिटेल त्यसमा हुन्छ। त्यही पनि बिचमा एउटा अनुगमनको रूपमा र चाहिँ त्यो उ गरेर उहाँहरूले डिजी साहबले बिचमा चाहिँ ल्याउनु भयो। त्यसले गर्दाखेरि अलिकति अब विवरण हुबहु मिलेन अथवा हाम्रो अभिलेख अनुसार मिलेन, तपाईँ यहाँ आउनुहोस् भन्ने एउटा आकान्तिक टाइपको त्यो अर्कै चलखेल टाइपको त्यो किसिमले आएको छ। त्यसलाई तुरुन्तै हजुरले बोलाएर त्यसलाई अब के कस्तो भएको छ त्यसको चाहिँ लिनुपर्ने हुन्छ। केही कुराहरू राख्नु पर्यो, बुझ्नु पर्यो, हामी व्यवसायी हामी पनि आउँछौँ।
यसैगरी फोरमका निवर्तमान अध्यक्ष प्रज्ञान नेउपानेले वैदेशिक रोजगार विभागले अनेक बहानामा व्यवसायीहरूलाई दुःख दिने गरेको गुनासो मन्त्री समक्ष गर्नुभएको थियो।
श्रम तथा रोजगार मन्त्रालय धेरै अप्ठ्यारा बावजुद यो बुझिरहेको, जस्तै फ्री भिसा फ्री टिकट आयो हाम्रो टेकबहादुर दाईको पालामा, चिप पपुलारिटी त राम्रो भयो, मार्केटमा राम्रो उहाँले चाहिँ नाम पनि कमाउनु भयो, तर त्यसका पछाडिका उद्देश्यहरू के थिए भन्ने कुरा पछि थाहा पाए, अब थाहा पाउँदै छन् भनौँ न, होइन। त्यस कारणले गर्दा यस्ता कुराहरू निर्णय गर्दाखेरि जस्तै अस्ति मात्रै एमनेस्टी इन्टरनेसनलले पनि हजुरको फ्री भिसा फ्री टिकट लागू गर्नुभन्दा पहिला त्यो देशसँग सम्झौता गरेर मात्रै लागू गर्नु पर्थ्यो भनेर एउटा प्रतिवेदन बुझाइसकेको छ नेपाल सरकारलाई, होइन, एमनेस्टी इन्टरनेसनलले।
कसले?
त्यस कारणले गर्दाखेरि यस्ता निर्णयहरू गर्दाखेरि मन्त्रालयबाट मन्त्री स्तरीय निर्णय गर्दाखेरि कमसेकम छलफल गरेर यसलाई वृहत रूपमा लिएर गर्नुपर्छ। फ्री भिसा फ्री टिकटको हामी विरोधी होइन, अब फ्री भिसा फ्री टिकट ठिक छ, तर लगाउनुभन्दा के गर्दाखेरि राम्रो हुन्छ, व्यवसायलाई कतिसम्म लिन पाउने, जाने कामदारले कतिसम्म तिरेर जानुपर्ने भन्ने एउटा चाहिँ मेकानिजम गरेर गराएको भए ठिक हुन्थ्यो। उहाँ जाँदा जाँदै 8-10 दिन अगाडि एउटा लागू गरिदिएर जानुभयो, बाहिर चाहिने एकदमै राम्रो मिडियामा चाहिने वाहवाह पनि कमाउनु भयो, तर त्यसले दूरगामी असर चाहिँ हजुरको परिराखेको छ। जस्तै 5 लाख 5.5 लाखको हाराहारीमा वैद्युतिक रोजगारमा जाने युवाहरू अहिले घटेर लगभग यो वर्ष 3 लाख 3.25 लाखमा जान्छन् होला, लगभग लगभग 30% देखि 35% घटिसक्यो।
यस्तै फोरमको सल्लाहकार समेत रहनुभएका नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकालले मन्त्रालय र मातहतका कार्यालयहरू अदृश्य शक्तिले चलाउने गरेको बताउनुभयो।
गर्न चाहेर पनि गर्न नसक्ने त्यो अवस्था छ यहाँ। यहाँका कर्मचारीहरू कहाँबाट गाइडेड छन् थाहा छैन। कर्मचारीले मन्त्रीलाई नटेर्ने, गर्न खोज्यो के गर्न खोज्यो गर्न नदिने त्यस्तो खालको छ। अब मन्त्रीलाई चाहिँ मैले हिजो पनि भने यो ठुलो यहाँ चुनौती चाहिँ अवश्य छ। अब यहाँ मन्त्रीले अनुभव गर्नुहोला।
उहाँले मन्त्रालयलाई मन्त्री र ऐन कानूनले भन्दा पनि पर्दा पछाडिबाट चलाइने गरेको धारणा राख्नु भएको थियो।
अहिले कस्तो भएको छ भने यो श्रम तथा रोजगार मन्त्रालय यो पटक पटक मैले भनिरहेको छु, एकदमै हजुरको यो कताबाट कसले हो चलाइरहेको छ मन्त्रालय थाहा छैन। मैले एक दिन योभन्दा भर्खरै निवर्तमान भएर जानुभएको मन्त्रीलाई एक दिन यहीँ सबैजना बसेको बेला उहाँलाई पनि मैले भने, मन्त्री हजुर यत्रो नेता अब बीपी कोइरालासँग बनारसमा सँगै बसेर त्यत्रो बीपी कोइरालाको सहयात्री जस्तो सँगै बसेर काम गर्नुभएको सहयोगी, यो साँच्चै मन्त्रालय चाहिँ अब हजुरले चलाएर चलाएको चाहिँ के छ मन्जु भन्दाखेरि मन्जुले मैले चलाएको छु पनि भन्नु भएन, हाँस्नुभयो।
प्रत्युत्तरमा मन्त्री मन्सुरले आफू राजाको निरङ्कुशताको विरुद्ध समेत लडेर आएको र सुधार गर्नकै लागि मन्त्रालय आएको भन्दै कुनै अदृश्य शक्ति वा माफियाले होइन, म आफै मन्त्रीका हैसियतले मन्त्रालय चलाउनेछु भन्नुभयो।
अब यो पर्खाल कोही चङ्गुलमा पर्ने होला, मन्त्री चङ्गुलमा पर्दैन, यति तपाईँहरूलाई भन्न चाहन्छु।
हजुर
एक अर्को कुरो, मन्त्रीले चाहेर पनि मन्त्रालय चलाएनन्, कर्मचारीले चल्न दिएन भन्ने कुरा नसोच्नुहोस्।
हजुर
राजाको विरुद्धमा त लडाइँ लडेको मान्छे कुनै कर्मचारीले कर्मचारीको जुन कर्तव्य हो, जिम्मेवारी हो, कर्मचारीले गर्छ।
हो
मन्त्रीको जुन दायित्व र जिम्मेवारी हो मैले गर्ने हो नियम कानुनको रूपमा। त्यस्ता कर्मचारीको यहाँ ठाउँ हुँदैन, बिचौलियाको पनि ठाउँ हुँदैन। र म त्यो कर्मचारीसँग या बिचौलियासँग दलालसँग डराएर भाग्ने मान्छे पनि होइन।
हजुर
आफू डराएर वा राजीनामा दिएर भाग्ने मान्छे नभएको उल्लेख गर्दै मन्त्री मन्सुरले भन्नुभयो, म मन्त्रालयमा मन्त्री रहुन्जेल यहाँ नाजायज काम हुने छैन। मलाई प्रधानमन्त्रीज्यूले जानी बुझेर नै मन्त्रालयको जिम्मेवारी दिनुभएको होला।
मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीजीले यो मन्त्रालय मलाई जानेरै दिया होला जस्तो मलाई लाग्छ
हो
है। अब के विभिन्न कारणहरू हुन्छ र म दृढताको साथ गर्छु र मलाई यति थाहा छ कि जायज कुरा गर्दाखेरि मन्त्रालयका कोही कर्मचारी कोही फल्नाले साथ दिएनन् भने ऊ यहाँ रहँदैनन् र अघि मन्त्रालयलाई मन्त्रीले चलाउने हो
हो
है। कर्मचारीले त्यो सहयोग ठिक छ, टिम छ, त्यो अलग कुरो हो, तर मन्त्रीले त्यसकारण त्यो फलानाले चल्नै दिँदैन, फलानाले यसो गर्छ, फलानाले प्रभावित गरिदिन्छ भन्ने कुरा पनि मेरो पनि दुईवटा आँख छ, दुईवटा कान छ। मैले पनि एक एक से एक तपाईँ जस्ता साथीहरू व्यवसायीहरू पनि आएर कुरा सुनाउँदैछन्, बजारमा पनि सुनिन्छ।
उहाँले खाडी र मलेसियाको वैदेशिक रोजगारीमा गरिब र निमुखा जनताहरूका छोराछोरी नै जाने भएकाले उनीहरूलाई दुःख दिने, शोषण गर्ने र अलपत्र पार्ने म्यानपावर कम्पनीहरूलाई आफूले कुनै हालतमा क्षमा नदिने चुनौती दिनुभयो। मन्त्री मन्सुरले कामदार र व्यवसायीको हकहितका लागि मन्त्रालय सरोकारवाला पक्षसँग मिलेर अगाडि बढ्ने पनि बताउनुभयो। यसअघि तराई वैदेशिक रोजगार फोरमका अध्यक्ष शीतल प्रसाद यादवको नेतृत्वमा मन्त्रालय पुगेको अर्को प्रतिनिधि मण्डलले श्रम मन्त्री मन्सुरलाई भेटी शुभकामना व्यक्त गरेको थियो। सो अवसरमा अध्यक्ष यादवले गलत काम गर्ने म्यानपावर कम्पनीलाई कडाभन्दा कडा कार्यवाही गर्नुपर्ने, तर वैदेशिक रोजगार विभागले पनि गलत नियत राखेर म्यानपावर व्यवसायीहरूलाई दुःख दिन नहुने धारणा मन्त्री समक्ष राख्नु भएको थियो।
जुन मान्छेले ठगेको छ त्यसलाई मेन पावर होस् या व्यक्ति होस्, कडाभन्दा कडबाई होस् र मेन पावर बर्खास्त गरोस्, त्यसमा केही उ भएन के। तर वास्तविकता छानबिन हुनु पर्यो कि अब त्यो पैसाको प्रलोभनमा जुन श्रम कर्मचारीले जुन पेलपाल गर्नुहुन्छ त्यो प्रक्रियाबाट निलम्बित होस् के। गरिब कहिले पनि ठगीमा नपरोस्, गरिबलाई प्रोत्साहित दिनुपर्छ। हामी उसैको श्रम शोषण गरेर हामी खान्छौँ। यो गाडी घोडा यो कपडा लाएको उसैको श्रम शोषण गरेर ऊ गरिब नपीडित होस्। तर जुन व्यक्तिगत जो चिठी काटिरहेछ त्यस्तोलाई हजुरले निर्मूल गर्नु पर्यो कि हजुर।
प्रत्युत्तरमा मन्त्री मन्सुरले सुधारका लागि नै आफू मन्त्रालयको जिम्मेवारी लिएर आएको भन्दै म्यानपावर व्यवसायीहरूले पनि कामदारको हितलाई ध्यान दिनुपर्ने सुझाव दिनुभयो।
यहाँ भएका व्यक्तिहरू मन्त्रालय वा मन्त्रालय मातहतका विभाग जति छन् त्यहाँ भएका व्यक्तिहरूलाई समाप्त गरेर मूल लक्ष्य जुन जनताको सेवा गर्ने जुन लक्ष्य छ त्यो पद्धति बसाउने चाहिन्छ। र त्यस्तै पद्धतिको खोजी विशेष गरेर म्यान पावर र व्यवसायी साथीहरूले पनि जुन हुनुहुन्छ उहाँहरू पनि नेपाल सरकारको जुन नियम छ, नीति छ, त्यो अनुसारमा जाने र त्यो नेपाल सरकारले तोकिदिएको नियम कानुन र परिधि अनुसारको म्यान पावरहरू या निकायहरू कार्य गर्दाखेरि मन्त्रालयको कुनै विभागले अनावश्यक दुःख दिने काम गर्न सक्दैन।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागे, मेरो पीरले सबैका आँखा रसाए।
ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
बिहानै चियाको चुस्कीसँगै मध्याह्न समसामयिक विषयका साथै वैदेशिक रोजगारका सरकारी स्वीकृति प्राप्त मागहरूबारे थाहा पाउन मध्याह्न राष्ट्रिय दैनिक पढ्नुहोस्। पत्रिका बिक्रीका लागि पत्रिका पसलहरूले उपत्यकाभित्र brothers book Bhugol park, mobile number 9851058730 र उपत्यका बाहिरका लागि मोबाइल नम्बर 9851013929 मा सम्पर्क गर्नुहोला। मध्याह्न राष्ट्रिय दैनिक, बागबजार, काठमाडौँ, फोन नम्बर 4226366।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
बा, हामी ठग्यौ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै धोइदियो। बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ।
Phone number 5104525।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आगामी निर्वाचनको सरगर्मी बढेर गएको छ। यसबारे तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा।
नेपालका वैदेशिक रोजगार व्यवसायीहरू बीच संघको आगामी नेतृत्वलाई लिएर चुनावी सरगर्मी बढ्दै गएको छ। व्यवसायीहरू बीच मुख्य प्रतिस्पर्धी मानिने नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरम र प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चले चुनावी रणनीतिलाई सक्रिय बनाउँदै लगेका छन्। यसै क्रममा एमाले निकट मानिने प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चले वैदेशिक रोजगार व्यवसायीहरूसँग सम्बन्धित अन्य 5वटा घटकहरूसँग तालमेल गरी संयुक्त व्यावसायिक समूह घोषणा गरेको छ। गत मंगलबार राजधानीमा एक पत्रकार सम्मेलन गर्दै एमाले निकट मञ्च सहित माओवादी केन्द्र निकट वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्च, नेपाल वैदेशिक रोजगार व्यवसायी तमुदी समाज, वैदेशिक रोजगार तामाङ व्यवसायी समाज, विश्वकर्मा वैदेशिक रोजगार व्यवसायी समाज र वैदेशिक रोजगार मगर समाज बीच तालमेल गरी उम्मेदवारी दिइने सहमति भएको जानकारी दिइएको हो। सो कार्यक्रममा संयुक्त व्यावसायिक समूह निर्वाचन व्यवस्थापन समितिका संयोजक सरोज पोखरेलले व्यवसायीहरूको वृहत एकता र सहकार्य जरुरी भएकाले संयुक्त प्यानल बनाइएको जानकारी दिनुभयो।
हिजोभन्दा आज झन्झन अप्ठ्यारो अवस्थामा छ, झन्झन सङ्कटग्रस्त अवस्थामा छ र अहिले तपाईँहरू सबैले जान्नुभएको छ हाम्रो व्यवसाय क्षेत्रमा विभिन्न सिन्डिकेटहरू लादिएका छन्। ती सिन्डिकेटले व्यवसाय गर्न नसक्ने अवस्था छ, कामदारहरू मारमा परेको अवस्था छ र यो बाहेक मध्यपूर्वमा आएको आर्थिक सङ्कट र भर्खरै एक हप्ता पहिलेमा जुन कतारमा एउटा जुन राजनीतिक सङ्कट सिर्जना भएको छ त्यसले अझ यो व्यवसाय सङ्कटग्रस्त भएर अगाडि बढिरहेको, अझ धाराशायी हुने क्रममा रहेको र यस क्षेत्रमा रहेका व्यवसायीहरू असाध्यै अप्ठ्यारोका साथ व्यवसाय सञ्चालन गरिरहनु परेको तितो यथार्थ हाम्रो माझ छ। यो पृष्ठभूमिमा अहिले हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 25औं साधारण सभामा सहभागी हुन गइरहेका छौँ र त्यसपछि हामी निर्वाचनमा सहभागी हुँदैछौँ। हामीले फ्रेस म्यान्डेट, व्यवसायी मित्रहरूका फ्रेस म्यान्डेटका साथ नयाँ कार्य समिति चयन गर्नुपर्ने आवश्यकता छ। त्यस क्रममा अहिले हामी तपाईँहरूका सामु उपस्थित भएका छौँ। हामी वास्तवमा पदको निम्ति या कुनै कुर्सीको निम्ति मात्र नभइकन यो निर्वाचनलाई व्यवसायको निम्ति, व्यवसायीको निम्ति उपयोग गर्न सक्नुपर्छ। अब अहिले हाम्रो चुनौती भनेको हामी फुटेर होइन, जुटेर मात्रै सम्भव छ भन्ने हामीले बुझेका छौँ, हामीले ठानेका छौँ। यही बुझेर नै अहिले हामीले बढीभन्दा बढी सकेसम्म हामी सर्वसम्मतिले नेतृत्व चयन गर्ने, यदि सर्वसम्मतिले नेतृत्व चयन गर्न सकिएन भने पनि हामी निर्वाचन त गरौँला, तर पनि हामी निर्वाचनमा सहभागी भए पनि भए मध्येको अझ बढीभन्दा बढी यस क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू, यस क्षेत्रमा क्रियाशील समाजहरू, यस क्षेत्रमा क्रियाशील व्यवसायी साथीहरू अधिकतमभन्दा अधिकतम संस्थाहरू र व्यवसायहरूलाई चाहिँ एकत्रित गरेर हाम्रो मूल यो चाहिँ अभियानमा हामी अहिले होम्ने जमर्को गरिरहेका छौँ। यही सन्दर्भमा हामी आजसम्म आइपुग्दा हामी नेपाल प्रगतिशील वैश्य रोजगार व्यवसायी मञ्च, वैश्य रोजगार व्यवसायी गणतान्त्रिक मञ्च, नेपाल वैश्य रोजगार व्यवसायी तमोधी समाज, नेपाल वैश्य रोजगार व्यवसायी तामाङ व्यवसायी समाज, विश्वकर्मा वैश्य रोजगार व्यवसायी समाज र वैश्य रोजगार मगर समाज, यति संस्थाहरू हामी अहिले एक ठाउँ उभिएका छौँ।
यसैगरी गणतान्त्रिक मञ्चका संयोजक रामप्रसाद भान्तनाले दीर्घकालीन लक्ष्य र योजना सहित तालमेल गरिएको भन्दै वाद र विचारभन्दा माथि उठेर व्यावसायिक र सक्षम नेतृत्वका लागि सहकार्य गर्ने निर्णय भएको बताउनुभयो।
व्यवसायले सक्षम नेतृत्वको आधारमा चुनेर पठाउने, जो नेतृत्वले व्यवसायप्रति उत्तरदायी भएर काम गर्नुपर्ने अहिले अवस्था भएको हुनाले हामी वाद र विचारभन्दा फरक हैसियतले कुनै एउटा क्षेत्रगत समूहगत निर्णयको आधारमा नभइकन सामूहिक निर्णयको आधारमा वैदेशिक रोजगार व्यवसायलाई चलाउने कोसिस गर्नका निम्ति हाम्रो उपस्थिति हो। यसैका आधारमा हामी सामूहिक निर्णयतर्फ अगाडि बढेका छौँ।
पत्रकार सम्मेलनमा मञ्चका अध्यक्ष नरेश गेलालले वैदेशिक रोजगार व्यवसाय अप्ठ्यारो अवस्थामा रहेकाले 6वटा संस्था बीचको एकता केवल संघको निर्वाचन जित्नका लागि नभई व्यवसायी र व्यवसायीको हकहितका लागि दीर्घकालीन रूपमा काम गर्ने गरी बनाइएको बताउनुभयो।
यो कार्यगत एकता जुन हामी आज देखिरहेको छौँ, यो वास्तवमा आगामी निर्वाचन जित्नको लागि मात्रै होइन, त्यो निर्वाचन जितिसकेपछि व्यवसायीहरू माझमा रहेका तमाम समस्याहरूलाई पनि समाधान गर्नको लागि र आउने विभिन्न निर्वाचनहरूमा, यो एउटै निर्वाचनको मात्र कुरा होइन, यो व्यावसायिक एकता आउँदा धेरै वर्षहरूसम्म टिकिरहोस् भन्ने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ। र मलाई लाग्छ हाम्रो योजना, हाम्रो प्रतिबद्धता र हामी जुन हिसाबले व्यवसायीहरूको हकहितको लागि भनेर यो ठाउँमा आएका छौँ, मलाई लाग्छ यो साझा उद्देश्य भएको कारणले यो एकता लामो समयसम्म जानेछ भन्ने मैले यहाँहरू माझमा राखेँ।
यस्तै तमु समाजका अध्यक्ष तीर्थ गुरुङले व्यवसायीहरू व्यवसायको प्रवर्धनमा भन्दा राजनीतिक रूपमा विभाजन भएको भन्दै संघको नेतृत्व व्यवसायी, कामदार र सरकारका बीच त्रिपक्षीय सम्बन्ध मजबुत पार्न सक्षम हुनुपर्ने धारणा राख्नुभयो।
वैदेशिक रोजगार क्षेत्रलाई मर्यादित बनाउनलाई जसरी एउटा राजनीतिक किसिमले यो राजनीतिक उद्देश्यमा जुन विचलित हुँदै गएको थियो, अहिलेका जुन प्रत्याशी जुन रोहन गुरुङले वैदेशिक रोजगार प्रगतिशील मञ्चबाट राजीनामा दिएर जुन स्वतन्त्र हिसाबले अध्यक्षको रूपमा जुन प्रत्याशी घोषणा गरेको छ, यही रूपमा वैदेशिक रोजगार क्षेत्रलाई कसरी मर्यादित गर्ने र मूलभूत रूपमा वैदेशिक रोजगार क्षेत्र भनेको हामी वैदेशिक रोजगार व्यवसायी र कामदार र नेपाल सरकार त्रिपक्षीय रूपमा यसमा इन्भल्भ, यसमा यस क्षेत्रलाई अझै सशक्त रूपमा लानलाई गहन जिम्मेवारी भएको हुनाले यसलाई स्वतन्त्र किसिमले यो वैदेशिक क्षेत्र रोजगार क्षेत्र अगाडि लानुपर्छ।
कार्यक्रममा प्यानलबाट अध्यक्षको उम्मेद्वार घोषणा गरिनुभएका रोहन गुरुङले आफूले प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चको उपाध्यक्ष पदबाट राजीनामा दिएको घोषणा गर्दै संघमा राजनीति अन्त्य गरी सबै व्यवसायको साझा नेतृत्वकर्ता बन्नका लागि प्रगतिशील मञ्चको उपाध्यक्षबाट राजीनामा दिएको बताउनुभयो।
वैदेशिक रोजगार व्यवसायी संघमा अहिले यो पछिल्लो अवस्थामा चाहेर होस् वा नचाहेर होस् विभिन्न राजनीतिक पार्टीहरूमा आस्था राखेका हामी व्यवसायी साथीहरू धेरै मात्रामा चाहिँ रहेको अवस्था छ। र अहिले म प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालको उपाध्यक्ष पदमा म कार्यभार सम्हालेर कार्यरत रहेको अवस्था पनि हो र वैदेशिक रोजगार व्यवसायी सङ्घमा महासचिवको कार्यभार पनि सम्हालेर मैले अगाडि बढिरहेको अवस्था थियो। र अहिले जुन यो आसन्न निर्वाचनमा अब अध्यक्ष पदको उम्मेदवारी दिइरहेको अवस्थामा मैले करिब 800 व्यवसायी साथीहरूको साझा व्यक्ति भएर अगाडि बढ्नुपर्ने महसुस गरेको हुँदाखेरि मैले प्रगतिशील वैदेशिक रोजगार मञ्च नेपालको उपाध्यक्ष पदबाट राजीनामा दिने घोषणा गरेको म जानकारी गराउन चाहन्छु। र मञ्चका वर्तमान अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू हुनुहुन्छ र विभिन्न घटक संस्थाका साथीहरू पनि यहाँ हुनुहुन्छ। र वैदेशिक रोजगार व्यवसायी सङ्घ आफ्नो राजनीतिक आस्थालाई आफ्नो ठाउँमा राखेर सङ्घमा पदाधिकारी भएर नेतृत्व लिएर क्रियाशील रहिरहँदाखेरि हामी साझा व्यक्ति भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले पनि सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
उता तराईका वैदेशिक रोजगार व्यवसायीहरूको संस्था तराई वैदेशिक रोजगार व्यवसायी फोरमले नेपाली कांग्रेस निकट नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमसँग तालमेल गरी एक पदाधिकारी र 2 सदस्यमा उम्मेदवारी दिने निर्णय गरेको छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।